नमस्कार साथीहरू, समुद्रमा पुल बनिसक्यो। मानिसहरूले चन्द्रमामा पाइला समेत पारिसके। यति मात्रै होइन, कैयौं अन्तरिक्ष यानहरू त हाम्रो सौर्यमण्डलबाट समेत टाढाको रहस्यहरूको खोजीमा निस्किसकेका छन्। तर अचम्मको कुरा त के छ भने यतिका प्रगति गरिसकेको र अत्याधुनिक जमानामा बाँचिरहेको मानवले अहिलेसम्म पनि अमेजन नदीमा किन पुल बनाउन सकेका छैनन् त? आखिर किन यो नदीमा पुल बनाउन सकिँदैन? के यहाँ अद्भुत दैविक शक्तिको निवास छ? आजको भिडियोमा हामी संसारकै सबभन्दा ठुलो जंगल अमेजन र त्यहाँ बहने संसारकै सबभन्दा ठुलो नदी अमेजनमा आखिर के छ, किन यहाँ पुल बनाउन सकिँदैन त भन्ने बारेमा समेटिएर तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। यो नदीलाई हेर्नुहोस्। यो हो संसारकै सबभन्दा ठुलो नदी अमेजन। यो नदी दक्षिण अमेरिका महादेश अन्तर्गत पर्ने संसारकै सबभन्दा ठुलो जंगल अमेजन अन्तर्गत रहेको छ। संसारकै सबभन्दा ठुलो र सबभन्दा खतरनाक मानिने अमेजन जंगल पृथ्वीको एक ठुलो अक्सिजनको स्रोत हो, किनभने अमेजन जंगल एक्लैले धरतीको कुल अक्सिजनको 20% भन्दा बढी अक्सिजन उत्पादन गर्दछ। त्यसैले गर्दा यस जंगललाई पृथ्वीको फोक्सो यानि कि लङ्स अफ the planet भनेर पनि चिन्ने गरिन्छ। यही अमेजन जंगलको बीचैबीच हुँदै संसारको सबभन्दा ठुलो अमेजन नदी अगाडि बढ्दछ। यो नदी संसारको सबभन्दा ठुलो तथा सबभन्दा फराकिलो नदी पनि हो। त्यसैले गर्दा अमेजन नदीको महत्त्व पनि कम भने छैन। यति मात्रै होइन, अमेजन नदीलाई व्यापार तथा उद्योगका लागि अत्यन्तै महत्त्वपूर्ण नदी मानिन्छ। अमेजनको विशाल जंगलमा लाखौं आदिवासी समुदायहरू त यस्ता पनि छन् जसको बाहिरी संसारका मानिसहरूसँग कुनै प्रकारको सम्पर्क नै छैन, यानकि यिनीहरू पूर्ण रूपमा यही जंगलमा नै निर्भर छन्। जंगलमा शिकार खेल्ने तथा अमेजन नदीमा माछा पक्रेर खाने यहाँका कैयौं आदिवासी समुदायहरूले त अहिलेसम्म पनि ढुङ्गेयुगको जीवन बाँचिरहेका छन्। अमेजन नदीको कुल लम्बाइ 7000 किलोमिटर भन्दा पनि बढिरहेको बताइन्छ। यही नदीको किनारी क्षेत्रमा करोडौं मानिसहरूको निवास छ, जसले आफ्नो जीवन निर्वाहमा कुनै न कुनै रूपमा यही नदीमा आश्रित छन्। तर अचम्मको कुरा त के छ भने यति धेरै व्यापार र उद्योगका दृष्टिले महत्त्वपूर्ण रहेको यस नदीमा आखिर किन अहिलेसम्म पनि एउटा पनि पुल बन्न सकेन त? एकातर्फ हाम्रो छिमेकी देश चीनलाई नै हेर्ने हो भने यहाँ टाढा टाढा रहेका दुई पहाडहरूलाई पुलको प्रयोग गरेर जोडिसकेको छ। संसारका कैयौं ठाउँहरूमा त समुद्रमा समेत पुल बनिसकेको छ। अझ रोचक कुरा त के छ भने चाइनामा सिसाका पुलहरू समेत बनिसकेका छन्। तर आखिर किन 21औं शताब्दीसम्म आइपुग्दा पनि अमेजन नदीमा चाहिँ पुल बन्न सकेन त? त्यसो त अमेजन नदी कुनै सामान्य नदी भने होइन। यस नदीको चौडाइ औसतमा 100 किलोमिटरको आसपासमा छ, जबकि वर्षातका महिनाहरूमा यस नदीको चौडाइ बढेर लगभग 150 किलोमिटरसम्म हुन्छ। वर्षातका महिनाहरूमा नदीमा पानीको मात्रा बढेर जंगलको ठूलो भाग समेत कटान तथा डुबान हुन्छ। यति मात्रै होइन, यस नदीमा यस प्रकारका कैयौं अनौठा र रहस्यमय जीव जनावरहरू पनि पाइन्छन्, जसलाई देख्दा यस्तो लाग्दछ कि मानव यी अर्कै संसारका हुन्। त्यस्तै गरेर यस नदीका कैयौं जीव जनावरहरू त यस्ता पनि छन् जसलाई मानिसहरूले अहिलेसम्म पनि अध्ययन र पहिचान गर्न सकिरहेका छैनन्। के यिनै खतरनाक जीव जनावरको कारणले यहाँ पुल बन्न नसकेको हो त? कि अरू नै विविध कारणहरू छन्? यो प्रश्नको उत्तर जान्नुभन्दा अगाडि यस नदीको भौगोलिक बनावट तथा यसको उत्पत्तिको बारेमा जान्न आवश्यक हुन्छ। अमेजन नदीको उत्पत्ति। त्यसो त संसारको सबभन्दा लामो नदी भने नाइल नदी हो। अफ्रिका महादेश अन्तर्गत रहेको नाइल नदीको लम्बाइ 6650 किलोमिटर रहेको छ, जबकि अमेजन नदीको लम्बाइ चाहिँ सामान्यतया 6400 किलोमिटर मानिन्छ। हालसालै गरिएको एक नयाँ अध्ययनको प्रतिवेदनमा भनिएको छ यो नदीको लम्बाइ 7000 किलोमिटर छ। यति मात्रै होइन, अमेजन नदीमा पानीको बहाव नाइल नदीको तुलनामा 20 गुणा बढी छ, किनकि नाइल नदीमा 11,300 घनमिटर पानी प्रति सेकेन्डको रफ्तारमा बहन्छ, जबकि अमेजन नदीमा 29,000 घनमिटर पानी प्रति सेकेन्ड बहन्छ। त्यसैले गर्दा नाइल नदीको तुलनामा अमेजन नदीमा ठूलो पानीको प्रवाह छ।
कतिपय ठाउँमा यस नदीको विशालतालाई हेर्दा यस्तो लाग्दछ कि यहाँ नदी बगेको नभएर पुरै समुद्र नै बगिरहेको जस्तो देखिन्छ। अमेजन नदीलाई एक प्राचीन नदी समेत मानिन्छ। जब अमेजन जंगलको निर्माण भयो त्यसपछि यस नदीको उत्पत्ति भएको विश्वास गरिन्छ। आजभन्दा लगभग 5 करोड 50 लाख वर्ष पहिला अमेजन जंगल बनेको थियो। त्यसपछि करिब 32 लाख वर्षसम्म यस क्षेत्रमा कुनै पनि ठूलो नदी नै थिएन। वैज्ञानिकहरूका अनुसार बिस्तारै यस क्षेत्रमा एक ठूलो पर्वत श्रृङ्खलाको उत्पत्ति भयो, जसलाई हामी एन्डिज पर्वत श्रृङ्खलाको नामले चिन्दछौँ। हाम्रो हिमालय पर्वत श्रृङ्खला संसारकै सबभन्दा अग्लो पर्वत श्रृङ्खला हो भने एन्डिज पर्वत श्रृङ्खला चाहिँ संसारकै सबभन्दा लामो पर्वत श्रृङ्खला हो। किनभने एन्डिज पर्वत श्रृङ्खलाको लम्बाइ 7000 किलोमिटर र यसको चौडाइ चाहिँ औसतमा 500 किलोमिटर छ। यो पर्वत श्रृङ्खला यति लामो छ कि यो दक्षिण अमेरिका महादेशको पश्चिम किनारादेखि लिएर Colombia, Venezuela, Ecuador, Peru, Bolivia, चिलीदेखि लिएर अर्जेन्टिनासम्म फैलिएको छ। यही पर्वत श्रृङ्खलाबाट आजभन्दा लगभग 2 करोड 30 लाख वर्ष पहिला एक नदीको उत्पत्ति भयो र यो अमेजन जंगलतर्फ अगाडि बढ्यो। वैज्ञानिकहरू भन्छन् अमेजन जंगलको बीचको क्षेत्र होचो तथा किनारी क्षेत्रहरू अग्लो छ, त्यसैले पानीको प्रवाह जंगलको बीचैबीच अगाडि बढ्यो। बिस्तारै अन्य सहायक नदीहरू पनि यसमा जोडिँदै गए र यसले विशाल नदीको रूप लियो, जसलाई हामी आज आएर अमेजन नदीको नामले चिन्दछौँ। त्यसो त अमेजन नदीमा 1100 भन्दा बढी सहायक नदीहरू आएर मिसिन्छन्, जसले अमेजन नदीलाई पूर्णता दिन्छन्। यस मध्येमा पनि यसका 15 सहायक नदीहरूको लम्बाइ त 1500 किलोमिटर भन्दा पनि धेरै छ। जंगलको बीचैबीच भएर बहने यो नदीको उद्गम स्थल पेरुमा छ। यस नदीले दक्षिण अमेरिका महादेशका 9वटा देशहरूलाई पार गरेर एटलान्टिक महासागरमा गएर मिसिन्छ। यति मात्रै होइन, जसरी अमेजन जंगलले सम्पूर्ण धरतीलाई लगभग 20% अक्सिजन दिएर प्राण छरेको छ, त्यसरी नै अमेजन नदीले पनि पृथ्वीको फ्रेस वाटर यानि कि पिउन योग्य पानीको 20% एक्लै उत्पादन गर्दछ। अमेजन नदी दक्षिण अमेरिका महादेशका 9वटा देशहरू भएर अगाडि बढ्ने भएकोले यसको किनारी क्षेत्रमा ठूला ठूला सहरहरू समेत छन्, जहाँ करोडौं मानिसहरू यही नदीमा आश्रित छन्। त्यसैले यस नदीमा एक ठाउँबाट अर्को ठाउँसम्म जानका लागि डुङ्गाको प्रयोग गरिन्छ। यस्तोमा यहाँ पुल बनेमा करोडौं मानिसहरूको जीवनमा सकारात्मक प्रभाव पर्ने देखिन्छ। तर पनि यसमा पुल भने अझसम्म बन्न सकेको छैन। कैयौं जानकारहरू भन्छन् यस नदीको चौडाइ सधैँभर एकै नासको हुँदैन। यति मात्रै होइन, यसको आकार र प्रवाह पनि लगातार परिवर्तन भइरहन्छ। जब कुनै पनि नदीमा पुल बनाइन्छ, यस्तोमा पुलका पिलर तथा पुलले नदीको एक किनारालाई अर्को किनारासम्म जोड्ने गर्दछ। तर अमेजन नदीको प्रमुख समस्या भनेको त यसको किनार स्थिर नै छैन। यो पानीको बहाव अनुसार परिवर्तन भइरहन्छ। यदि यस्तोमा नदीको कुनै एक स्थानमा पुल बनाइयो, बर्सातमा जब नदीको चौडाइ अचानक बढ्छ, यस्तोमा त्यो पुल पानीमा डुब्दछ। त्यसैले यहाँ पुल बनाउन सकिएको छैन। त्यस्तै गरेर यहाँ पुल बन्न नसक्नुको अर्को प्रमुख कारण त यो पनि हो कि यहाँ समय समयमा भूकम्प गइरहन्छ। त्यस्तै गरी यहाँको माटो पनि दलदल तथा नरम प्रकारको छ। त्यसैले गर्दा यस्तो ठाउँमा पुलका पिलरहरू लामो समयसम्म टिक्न सक्दैनन्। यस्तोमा यो टुट्ने सम्भावना पनि धेरै रहन्छ। त्यस्तै गरेर अर्को प्रमुख कारण भनेको त यो क्षेत्रमा यति विशाल पुल बनाउन ठूलो धनराशि खर्च लाग्दछ र यसले त्यति धेरै फाइदा पुर्याउन सक्दैन जति निर्माणमा खर्च हुन्छ। त्यसैले यहाँको सरकारले यस नदीमा पुल बनाउन चाहँदैन। त्यस्तै गरेर यस नदीमा पुल बन्न नसक्नुको चौथो कारणका रूपमा यस जंगललाई संरक्षण गर्न र यहाँ हुने काठ तथा जीव जनावरहरूको चोरी सिकारीलाई नियन्त्रण गर्न यहाँ पुल बन्न नसकेको हो। यदि संसारको सबभन्दा ठूलो र घना जंगल क्षेत्रमा पुल तथा राम्रो सडक बन्दा यहाँ मानवीय गतिविधिहरू बढ्ने र यसले यहाँको इकोसिस्टममा प्रत्यक्ष प्रभाव पार्ने आकलन वैज्ञानिकहरूको रहेको छ। त्यसो त यस नदीमा पुल नबन्दैमा यहाँको जंगलमा मानवीय गतिविधि नै नहुने भन्ने पक्कै पनि होइन, किनभने यहाँ डुङ्गाको प्रयोग गरेर सीमित मानिसहरूले आवतजावत गर्दछन्। तर यस्तोमा यदि यस नदीमा पुल बनेमा यहाँ भिडभाड बढ्दछ, जसको असर प्रत्यक्ष रूपमा जंगलमा नै पर्ने देखिन्छ।
सन् 2011मा ब्राजिल सरकारले अमेजन नदीको सहायक नदी रियो नेग्रोमा 11,800 फिट लामो पक्की पुल बनायो। यो पुलले ब्राजिलको मनाउ सहरलाई इरानदुवासम्म जोड्दथ्यो। जब यहाँ पुल बन्यो, यस्तोमा यहाँको जङ्गलमा अवैध रूपमा रुखहरूको कटानी सुरु भयो, जसको कारणले यस क्षेत्रमा व्यापक वन विनाश भयो। त्यस्तै गरेर अमेजन जङ्गलमा लागेको डढेलोले पनि ठूलो क्षेत्रको वनलाई नष्ट गर्यो, जसको कारणले कैयौँ असरहरू देखा परे। लाखौँ करोडौँ प्रजातिका विभिन्न जीव जनावरहरू, चराचुरुङ्गी, बोट बिरुवा तथा जडीबुटी पाइने अमेजन जङ्गललाई जोगाउनका लागि यसलाई प्राकृतिक रूपमा नै छोड्नु आवश्यक छ। मानवीय गतिविधिले यहाँको पारिस्थितिक पद्धतिमा बाधा पुर्याउँछ। त्यसैले यहाँको सरकारले यस जङ्गलको संरक्षणका लागि यस नदीमा पुल नबनाएको कतिपय जानकारहरू बताउँछन्। साथी हो, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार हामीलाई कमेन्टमा लेख्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। नमस्कार।